So hello and नमस्ते everyone, hope you guys are fine है। अनि म पनि सन्चै छु। आज भदौको 18 गते है। अनि त्यसपछि अलि जस राम्रो प्लान छ आइतबारको लागि। आज शुक्रबार हो अनि आइतबारको लागि दामी प्लान छ। के प्लान हो भनेपछि म र एकजना सोल्टी हामी काठमाडौँ जाँदैछौँ, दाङबाट काठमाडौँ सोलो राइड दुईवटा बाइकमा होइन। 524, 525 kilometer छ क्या, फाइभ होइन सरी, 424, 425 kilometer छ। अनि त्यो जानुपर्छ जस्ट सोलो राइड। अनि बाटोहरू पनि ध्वस्त छ अरे, बवाल बिग्रेको बाटोहरू पनि, त्यसको लागि हो होइन। सो अब चाहिँ डाइरेक्ट हामी ग्यारेजमा जाऊँ, बाइक साइक बनाऊँ। अनि बाइक बनाइसकेपछि भोलिको दिन चाहिँ बिहान 5 बजी उठेर हामी राइड सुरु गर्ने हो कि होइन।
बाइक बन्दैछ है। स्प्रोकेट बाङ्गिसकेछ हौ, चेन्ज गर्नुपर्ने भयो। खै गोल लगाएको थाहा भएन। चाँद छुपा बादलमा यो मान्छेको उयो थियो अघिसम्म। बाइक रेडी नै भइसक्यो, अब भोलिको लागि राइड ट्याक्क जानुपर्छ। त्यही हो, हामी चान सोल्टीले ए यो चेकर लगाएकोले चाहिँ है मेरो बाइक त्यो गरेको। बाइक अब वासिङ काम भइसक्यो, अगाडिको स्प्रोकेट हल्का बेन्ड भएर रहेछ, त्यो चेन्ज भयो होइन। अरू नेक्स्ट भोलिको राइडको लागि पर्फेक्ट भयो।
केही हुन्न, अब जान्छु म है, 15 दिनपछि भेटौँला।
हुन्छ,
अरू त्यही हो।
ओके बाई। चारैतिरबाट भ्याएछ झन्।
ल म निस्किन्छु अब है। हाम्रो सोल्टी चाहिँ यहाँ हुनुहुन्छ, राइड सुरु गर्नुपर्छ अब। ल निस्किन्छु म, बिचमा कहीँ रोक्यो भने फोन गर्छु हामी।
आई फोन गरेस् बेला बेलामा, तिम्रो गाडी चलाउने बेलामा हामीले
तपाईँहरू नगर्नु ल है, तपाईँहरू नगर्नु ल।
त्यही त गर्दैन, उताबाट गरिरहेस्।
अँ हामी गर्छौँ पऱ्यो।
जहाँ जहाँ दिन्छ उहीँ गर्नु के।
अँ।
ल अब हाम्रो राइड चाहिँ यहाँबाट सुरु हुन्छ होइन। सो अब बाटोमा बिस्तारै बिस्तारै कुरा गर्दै जाऊँ न होइन।
अहिले चाहिँ हामी भालुबाङ आइपुगेछौँ होइन। अनि यो भालुबाङ कटिसकेपछि सायद अब धानखोलातिर हामी चिया खान रोक्छ होला। हाम्रो प्लान चाहिँ अब धानखोलामा गएर चिया खाने प्लान। भालुबाङ आयो, हामी चाहिँ भालुबाङ आइपुग्यो होइन। हाम्रो यो राप्ती पुलै गाइस, राप्ती खोला त वाइल्डै आएको छ यार। त्यो त कम हो, पुरै भरिन्छ है।
मैले यो भिडियोमा कहीँ पनि ब्याकग्राउन्ड म्युजिक राखेको छैन होइन। जति नै फ्री ब्याकग्राउन्ड म्युजिक भए पनि पछि गएर अनि कपिराइट क्लेम हानेको छ क्या मलाई। सो यो भिडियो चाहिँ नो ब्याकग्राउन्ड म्युजिक है।
सो अहिले हामी नास्ता खाने ठाउँमा आइपुगेको छ होइन, धानखोला। यो धानखोला आइपुगेको छ। कति बजे थियो र आज, कति बज्यो भनेपछि 6:50, बिहानको 6:50 भइरहेको अहिले होइन। सो नास्ता खाने भइरहेछ। अब त्यही हो, अन्डा चना नास्ता सास्ता खाइन्छ, त्यसपछि फेरि हिँडिन्छ होइन। जस मौसमले पनि साथ दिइरहेछ आज, पानी सानी पर्ने सम्भावना अलिकति कमै मानिरहेको छु मैले होइन। अब फ्रेस भइहाल्यो, रोकिसक्यो। सो अब यहाँदेखि फेरि एकछिनमा नास्ता सास्ता खाएर हामी निस्किन्छौँ होइन। त्यसपछिको अर्को स्टप कहाँ हुन्छ थाहा छैन, त्यसपछि नै कुरा गरौँला नि होइन। सो अब नास्ता सास्ता खाएर हुन्छौँ, त्यसपछि निस्किन्छौँ है त।
नास्ता सास्ता खाएर अब यहाँबाट पनि निस्किन्छौँ हामी होइन।
So let's go.
बाटो चाहिँ गाइस यहीँदेखि नै यस्तो खराब छ होइन, बुटोलसम्म त के, बुटोलसम्म त हुन त भिडियो बनाउने हो, बट यहाँको हल्का अवस्था देखाइदिनु हजुरहरूलाई पनि। यो चाहिँ हाम्रो के अरे धानको कटिसकेपछिको बाटो हो है।
बाटो बिग्रिने चाहिँ यहाँ बुटोलभन्दा वारीबाट नै सुरु भइसकेको छ होइन। यस्तो छ बाटो। त्यही हो, अब बुटोलदेखि नारायणगढ बाटो त अब कस्तो छ अब त्यो त इमेजिन गरौँ न नि होइन, बिस्तारै जाऊँ न।
यहीँदेखि यस्तो कबाड भइसक्यो बाटो। हजुर बाटो यहीँदेखि कबाड भइसक्यो। कार लिएर आउने मान्छे पनि नल्याए हुन्छ यार, ध्वस्त हुन्छ कार त। जस जसो जसो आइजाला है, तर यो कार सार ल्याउने काम यताउता गऱ्यो भने कसम रोड हेर्न वाइल्डै खतम छ क्या।
यो अब पहाडको बाटोमा चाहिँ के भन्न पनि सकिँदैन होइन। अब रेनी सिजन कतिले पहिरो खस्छ, यो खस्छ, त्यो बाटो बिग्रिहाल्छ होइन।
भिजा यहाँ त यो बल्ल भिजा क्या त।
त्यसमा त केही पनि नभनौँ। तर अब सिधाको बाटो हेरौँ न, सिधा बाटो त कति खराब छ क्या।
अब चाहिँ बुटोल छिर्दैछौँ है बिस्तारै बिस्तारै। तिनाउ खोला, बुटोलको तिनाउ खोला।
बुटोलको बाटो पनि यति खराब छ भन्ने त मलाई थाहा थिएन होइन, तर धेरै भएको रहेछ बुटोल नआएको पनि। हेर्नुहोस् न बाटो यस्तो खराब छ नि है।
यसको त बाइक फर्काएको छैन पछि मैले ओभरल्याप गर्छु। यहाँ त बुटोलको पनि बाटो यस्तो छ है खतम। आम्मा, किन यस्तो बाटो खतम छ क्या? ओ आमा, हट, किन यस्तो खतम छ रोड यार? धेरै भएछ क्यारे नआएको। बुटोलको यस्तो रोड यस्तो खतम छ। टोल्टे बाइक लास्टै हिट भएको छ होइन, तल गएर रोकमै। यामा गर्मी छ।
बिग्रेको बाटोहरू त अब सुरु भइसक्यो होइन, किनभने हामीले अब बुटोल क्रस गऱ्यौँ। बुटोल क्रस गरेको धेरै होइन, 1 किलोमिटर पछि नै यो बाटो सुरु भएको हो है। अब त्यसपछि चाहिँ हामी अलि अगाडि जान्छौँ। अगाडि गइसकेपछि हामी एकछिन बाइक रोक्छौँ चेन स्प्रेहरू गर्नलाई, किनभने अब यति धेरै लामो रुट छ नि त, अनि अब चेन स्प्रे गरेन भनेपछि अब चेनमा आवाज यताउता हुन्छ होइन। सो एकछिन रोकेर हामी चेन स्प्रेहरू गर्छौँ।
चेन ल्युब कार्यक्रम कति किलोमिटर कुद्यो हामी? 126, 126, 130 किलोमिटर कुद्यो होला हामी। चेन सुक्खा भइसकेको छ, चेन बोरिन्छ होला अब। त्यहाँ एकछिन बसेर चेन स्प्रेहरू गऱ्यो हामीले, अनि हिँडिहाल्यौँ है।
मेन मेन बाटो भनौँ न, अब मेन मेन अप्ठ्यारो बाटो कहाँ कहाँ छ म त्यो मात्रै भिडियोमा हाल्छु है त। सायद यो डाइभर्जन त पहिल्यैदेखि यति नै हो क्या अरे, योभन्दा अगाडि बनाएको छैन। किनभने म अस्ति नेपाली खैरेनी यतातिर आएको बेला यत्तिकै थियो, वास्तवै हो थियो र बिगारे हो र बाटो होइन जस्तो लाग्यो। तर पानी चाहिँ बबालै आएको रहेछ नि त है, यहाँसम्म पानी आएको रहेछ।
न्युजमा आइरहेको थियो क्या, के अरे भुमैभन्दा वर दुईवटा पुल भाँसेको छ भनेर। र फर्स्टमै भेट्यो हामीले एउटा पुल भाँसेको चाहिँ यही हो अगाडिको है।
पुल भत्काएछ अरे यहाँनिर, डाइभर्जन यो होइन,
अनि यसको लेफ्ट साइडबाट चाहिँ एउटा डाइभर्जन बनाएको रहेछ क्या पहिला, तर यसमा चाहिँ अब हेभी भेहिकलहरू जान नदिए पनि टु विलर्सलाई चाहिँ एलाउड रहेछ।
बाइक आउनु पर्दैछ।
यसमा चाहिँ हामीले त्यति खासै प्रब्लम भएन है।
यहाँनिरबाट चाहिँ डाइभर्जन बनाएको रहेछ क्या, पुल भत्कियो रहेछ यहाँ होइन। यहीँबाट होला यो पुल भत्कियो रहेछ होइन।
अर्को यो पुल चाहिँ भुमैभन्दा वरको यो पनि, अनि यसमा चाहिँ अब टु विलर्सहरू एलाउड छैन रहेछ, त्यही भएर हामी चाहिँ गाउँबाट छिरेर त्यसको पारितिर निस्किन्छौँ है त।
ठिक छ, तलको बाटो होला नि तल। यो डाइभर्जन भयो, यो डाइभर्जन कटेर आइयो होइन, पुल भत्केको। त्यो तल कहाँ गाउँबाट निस्किनु पर्ने।
यहाँबाट थोरै अगाडि जान बित्तिकै फेरि अर्को डाइभर्जन आउँछ होइन।
अर्को चाहिँ यता यहाँदेखि अर्को डाइभर्जन, त्यहाँबाट फेरि अर्को डाइभर्जन है गाइस, भुमैभन्दा थोरै हो। यहाँबाट ए पुल भत्क्यो हो र, बनाउनु होला अर्को डाइभर्जन
पछाडि त्यो डाइभर्जन हुनुको कारण चाहिँ रोड बनाएको रहेछ होइन। ल अगाडि चाहिँ अब हाम्रो दाउन्ने सुरु हुन्छ है, किङ अफ रफ रोड भन्न पनि मिल्छ क्या होइन। यति खत्तम छ नि यो बाटो होइन, पहिल्यैदेखि नै खत्तम हो, अहिलेसम्म सुधार पनि छैन रहेछ होइन। हामीले अब सरकारलाई ट्याक्स तिरेको पनि यो बाटो बिगारोस् भनेर तिरे जस्तो भइरहेछ क्या है। बाटो हेर्नु यस्तो वाइल्ड खतम छ, यस्तो वाइल्ड खतम छ, हेरी जाऊँ न अगाडि।
हो। त्यो त बाटो ए भगवान्, के यो क्यामेरा पनि के देखेको छैन हौ। रोड यस्तो खालको पहिरो भएको, यहाँ पनि पहिरो गएको, बाटो कस्तो खर्च छ, बाटो कस्तो वाइल्ड भएको छ। एउटा एकजना मान्छे छैन यस्तो हालत छ।
क्यामेरामा बोलेको भोइस चाहिँ अब खासै त्यति ठुलो आएको छैन, त्यही भएर नराम्रो सुनिरहेको छ नि त। त्यही भएर चाहिँ मैले अहिले ओभरल्याप गरिरहेको छु है, भोइस ओभर गरिरहेको छु।
मेरो हालत भएन,
दाउन्नेको यो बाटो चाहिँ कम्तीमा पनि 30-35 किलोमिटर जति होला होइन।
पुरा जाम छ।
रोड सबै भनौँ न 100मा 75% रफ रोड छ क्या, 75% पुरै रफ रोड छ।
पुरा बाटोमा चाहिँ माथि
अनि त्यसमाथि साङ्ग्रो छ क्या बाटो, कहीँ के अरे गाडी बिग्रियो भने ठप्पै हो, पछाडिको गाडी पनि ठप्पै, अगाडिको गाडी पनि ठप्पै हो। जस्तै अगाडि देखिराख्नु भयो होला, एउटा ट्रक बिग्रिरहेको छ होइन, अब आउनुलाई पनि गाह्रो छ, जानलाई पनि गाह्रो भइरहेछ।
मात्रै
फाइनल्ली हल्का थोरै आशाका किरणहरू झल्किए दाउन्ने क्रस गरेर। कसम से यस्तो खतम बाटो मेरो हालत त भनि नसक्ने भएको।
अर्को मेन बिग्रेको बाटो भनेको चाहिँ यो हो, नवलपुर पऱ्यो होइन यो चाहिँ।
नवलपुर आइपुग्यो गाउँको।
अनि बाटो यति खतम छ है,
यस्तो खतम रोड रहेछ यो।
म त्यसको डिस्क्राइब गर्न नि सक्दैन क्या होइन। कतिपय मान्छेहरू त अब यही बाटोमै परेर पनि एक्सिडेन्ट भएको होला क्या होइन। मलाई नै आफै तनाव भइरहेको थियो भने अगाडि एकैछिन गयो पिच रोड आउँछ, अनि त्यसपछि फेरि उही खाल्डो पर्ने हो क्या। यो हाम्रो अहिलेको ट्रायल पनि सायद त्यहीको लागि दिए हो कि क्या यार, जो 8वाला ट्रायल छ नि यसैको लागि हो क्या। हामीले ट्याक्स पे गरेको पैसा चाहिँ कहाँ जान्छ क्या, सरकार कहाँ जान्छ? कमसेकम यस्तै बाटोमा त हेरिदिनुहोस्, हाम्रो चालकहरूलाई त कमसेकम सजिलो गरिदिनुहोस् लङ रुटको हिँड्नको लागि। गाडी किन किन्ने, हामीले कार किन किन्ने यस्तो बाटोमा चलाउनुपर्छ भनेपछि। अरे यार यो पूर्व पश्चिम जाने रोड हो यार, मेन रोड हो, हाइवे रोड हो, कमसेकम यसलाई त सुधार्नुहोस्, कमसेकम यसलाई सुधारे पो अब हामी जस्तो चालकहरूलाई पनि सजिलो हुन्छ। दाउन्नेको बाटो ल ठिक छ, त्यो पहाडको बाटो भयो, पहिरो झर्छ यता झर्छ होइन, त्यो ठिक छ। प्लस अब यसको यो नवलपुरको बाटो बाबा यति खराब छ भनेर मैले सोचेको पनि थिएन है, कसम चितवनसम्म नै यस्तै छ होला बाटो चाहिँ।
ल है गाइस, अब चितवन आयो होइन। अब नारायणी नदी नदेखेर नदेखेर मात्रै चितवन आएको जस्तो फिलै हुन्छ होइन। सो चितवन आइपुग्यो। यही हो नारायणी नदी हो। यता चितवन आइपुग्यो।
एट लास्ट त्यस्तो बाटोहरू क्रस गरिसकेपछि हामी चितवन आइपुग्यो होइन, अलिकति भए पनि रिलिफ भयो होइन, चाकलाई पनि शान्त भयो है। सो अब हामी थोरै माथि गएर रामनगर भन्ने ठाउँमा गएर चाहिँ हामी अब खाना खान्छौँ।
चितवन आइपुग्यो, कतिले गयो थाहा छैन होइन।
खाना पायो भने खाना, नत्र त्यही हो नास्ता खान्छौँ है। नास्ता खाएपछि त्यहाँबाट फेरि निस्किन्छौँ।
तर गर्मी चाहिँ वाइल्डै रहेछ क्या।
लास्टमा रामनगर आइयो, नारायणगढ क्रस गरेर बवाल थाकेछ। अब त्यसपछि नास्ता खान्छौँ, एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि निस्किन्छौँ हामीहरू चाहिँ। कोही आउँदै हुनुहुन्छ काठमाडौँबाट दाङ अथवा दाङबाट काठमाडौँ जाँदै हुनुहुन्छ भनेपछि बाइकमा त नजानुहोस् भन्छु मैले। रोड बवाल खतम छ होइन, त्यही हो। अब एकछिन नास्ता खाएर त्यसपछि निस्किन्छौँ, अनि त्यसपछि फेरि बाइकमा भेट्नुपर्छ।
त्यो 60 70 60 70 हान्नु जानु पऱ्यो।
हामी रामनगर आयो, बस्यो, नास्ता खायो होइन। नास्ता खाँदा हामी कुरा गऱ्यो क्या, सोल्टी यहाँदेखि माथि काठमाडौँ जान सकिन्छ होला त, किनभने अहिलेसम्मको त्यो स्ट्रगल है, चाकको दुखाइ यताउता सब थाहा छ नि त होइन। तर पछि चाहिँ के याद आयो भनेपछि रोड देख्यो क्या होइन, र रोड बवाल छ, अब यही हो मौका चलाउने भनेको।
नदेख्दा जानुपर्छ।
यस्तो खालको बाटो देख्यो भने को मान्छे रोक्छ त है। त्यसपछि हामी इन्जोय गर्दै चल्यौँ।
जाम भएको अवस्था गाइस। गयो एक्सिडेन्ट भयो, के भयो, एक्सिडेन्ट भयो।
गाइस, बाइक हुनुको फाइदा यही हो, जाम साम हट्यो मलेखुको जाम। जाम के माथि देखाइरहेको छु त्यसमा पनि, त्यही भएर अब भिडियो यतिमै बनाउँछु। I hope यो भिडियो राम्रै लाग्यो होला। र यता राजमार्ग आउने मान्छेहरू पनि सतर्क हुनुभयो होला I think है। लास्टमा हजुर फाइनल्ली आइयो होइन? ल के रे त्यही भने गर्ने हो।
सो अब चाहिँ बाइक धुलाई कार्यक्रम भइरहेछ होइन, थानकोट आइयो। अब एकछिनमा दादा गुरुङ पुग्छु। बवाल थाकेछ, गयो भने मस्त सुतिन्छ होला है आज त। मौसम दामी छ। ए केबल कार त्यहाँ रहेछ नि त है, चन्द्रगिरी हिल्स केबल कार देखिन्न क्या, देखेको केबल कार चाहिँ यही हो। फाइनली आइयो। अब हल्का फुल्का त्यसपछिको रुटहरूको हल्का खिच्छु, यही हो। सो आज अब एक्चुली भ्लगिङ चाहिँ मैले दादा गुरुङमा गएपछि भ्लगिङ गर्छु है त, त्यही हो।
ल जाउँ। ल अब KTM entry, KTM city entry हुँदैछौँ हामी। ओहो मस्त चिसो रहेछ यहाँ त। जाम नभएस् के काठमाडौँ है? कता? सिधा सिधा। कलङ्की सुरु भयो। अब हामी लाग्यौँ काठमाडौँ ठाउँतिर।
यति गर्दै हामी काठमाडौँ सिटी इन्टर हुन्छौँ होइन। अब यहाँदेखि चाहिँ अब मेरो मोबाइल क्यामेराको ब्याट्री पनि धेरै छैन, सो एकैचोटि दादाको रुममा गएर भेट्छु है त। जाने हो नानु, ओइ
एकचोटि भन्दैन के हुन्छ र?
एकचोटि भन त, एकचोटि भन, एकैचोटि एकैचोटि This much for today मात्रै, ल this much for today मात्रै, छिटो
खुब लाज अरूलाई बोलाइहाल्छ त। भन्दैन,
कति राम्रो
छिटो
कति राम्रो हुन्छ।
भन त, भन त, This much for today भनिदेऊ न,
छिटो के
भन त ल। ज्ञानी छोरी काकुको युट्युबमा देखिन्छ तिमीलाई, भन सुन्नु रेडी रेडी, ल ल
अनि हेर्ने फेरि युट्युबमा खोलेर जस्तो कार्टुनमा बच्चा देख्छ
खै
यसरी भन, हेर यता हेर, This much for today भन न,
हेर त यो ल, ए भगवान्
this much for today भन न।
खै के छिटो भिडियो लामो हुन्छ अहिले, किन
नभन्छ।
टुडे भन ल, अब भन, अब भन छिटो।
This much for.
ए भगवान्, ए बहुत लाज मानी रे। लौ त दादाकोमा आइयो, भ्लग यतिमा कम्प्लिट गरौँ। दादाको छोरी यहाँ यस्तो लजाएर, हे भगवान्। ओइ बाई सबैलाई है।